चुनाव जित्ने बित्तिकै सुकुम्बासीलाई धनी पूर्जा बाँड्छौँ। नेपाली राजनीतिमा यो पुरानै नारा हो। दोहोरिरहने यो नारा यसपल्ट झापा 5बाट बिउतिएको छ। 21 फागुनको चुनावका लागि गत 6 माघमा उम्मेदवारी दर्ता सकिएको 2 दिन पछिबाटै सुकुम्बासी मुद्दा झापा 5मा गरमागरम भएर बिउतिएको छ। यसपल्ट सबैभन्दा पहिला यो नारालाई बिउत्याउने काम नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे, जो झापा 5का लागि एमालेको तर्फबाट स्वयं उम्मेदवार पनि हुन्। उनले प्रतिस्पर्धी उम्मेदवारलाई लक्षित गर्दै आफू बाहेक अरूले चुनाव जिते झापा 5का सुकुम्बासी बस्तीमा काठमाडौँमा जस्तै डोजर चल्ने डर देखाए। ओलीको यो भनाइ सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि झस्किएका झापा 5का सुकुम्बासीले हप्ता दिन नकर्दै अर्का उम्मेदवार एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रश्न गरे, सुकुम्बासीप्रति तपाईँको नीति चाहिँ खास के हो त? काठमाडौं महानगरपालिकाका निवर्तमान प्रमुख बालेनले झापा र काठमाडौँका सुकुम्बासी बस्तीको समस्या र अवस्था फरक भएको दावी गरेका थिए सुकुम्बासीहरूमाझ।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको रियल भयो, रियल भयो।
रियल हो। जन्मेका हामी यहाँ यो।
झापा 5मा चुनावी घर दैलोको पहिलो बिहानीमै सुकुम्बासीले बालेनसँग राखेको संशयपूर्ण जिज्ञासाले मुलुकको एउटा वर्ग र तब्कामा सुकुम्बासी समस्या बहसको विषय बन्न पुगेको छ। चुनावी अभियानको औपचारिक कार्यक्रम सुरु नहुँदै झापा 5मा सुकुम्बासीको मुद्दा किन आयो त सतहमा? यहाँका सुकुम्बासी जनसङ्ख्याले चुनावी नतिजा कति फरक पार्न सक्छ? आउनुहोस् आज यसबारे विशेष चर्चा गरौँ। चुनावी परिणाममा सुकुम्बासी मतले कति फरक पार्न सक्छ भन्ने कुरा थाहा पाउन यस क्षेत्रमा सुकुम्बासीहरूको सङ्ख्या हेर्नुपर्ने हुन्छ। भूमि आयोग झापाको तथ्याङ्क हेर्ने हो भने आगामी चुनावमा सुकुम्बासी मत चुनावी नतिजामा निर्णायक हुने देखिन्छ। अर्थात् झापा 5मा चुनाव जित्न प्रमुख प्रतिस्पर्धीहरूलाई सुकुम्बासी मत महत्त्वपूर्ण हुनेछ। भूमि आयोग झापाको तथ्याङ्क अनुसार यो जिल्लामा लाल पूर्जा माग गर्दै 52,041 सुकुम्बासी परिवारले लिखित निवेदन दिएका छन्। त्यसमध्ये झापा 5मा मात्र करिब 12,000 सुकुम्बासी परिवारको बसोबास छ। जनसाङ्ख्यिक विश्लेषक चेतन अधिकारीका अनुसार आगामी चुनावका लागि एउटा परिवारमा सरदर 3 जना मतदाता छन्। यस आधारमा हेर्ने हो भने झापा 5मा रहेका करिब 12,000 सुकुम्बासी परिवारमा सरदर 35,000 मतदाता हुन सक्छन्। यो सङ्ख्या झापा 5का कुल मतदाता सङ्ख्या 1,63,379को झन्डै 1/4 हो। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ सुकुम्बासी मत झापामा। चुनावपछि दशकौँदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्ती हटाएको घटना पनि झापा 5मा पुरानो भएको छैन। 2074 सालको स्थानीय तह चुनावपछि दमक नगरपालिकामा आएका जनप्रतिनिधिले दमक बजारमा बसोबास गर्ने ठूलो सङ्ख्याको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको बस्ती हटाएको थियो। दमक हाटखोला, बस पार्क, पशुहाट लगायत क्षेत्रमा रहेका सुकुम्बासी परिवारलाई त्यहाँबाट उठाइएको थियो। त्यसैको असर मान्ने गरिन्छ। 5 वर्षपछि 2079 सालमा भएको स्थानीय तह निर्वाचनमा दमक नगरपालिकाको प्रमुख उपप्रमुखमा अघिल्लो निर्वाचनभन्दा फरक पार्टीको उम्मेदवार विजयी भएका थिए। अर्थात् सुकुम्बासी बस्ती खाली गराउने जनप्रतिनिधि हारेका थिए। झापा 5मा दमक र गौरादह नगरपालिका तथा कमल र गौरीगञ्ज गाउँपालिका पर्छन्। यो क्षेत्रको केन्द्र दमक नगरपालिका नै हो। राजनीतिक, आर्थिक एवं वैचारिक हिसाबले दमक निकै महत्त्वपूर्ण छ। आगामी निर्वाचनमा पनि दमकका धेरै विषय र मुद्दाहरूले निर्णायक भूमिका खेल्नेछन्, जसमध्ये एउटा सुकुम्बासी मुद्दा हो। भूमि आयोगको तथ्याङ्क अनुसार दमक नगरपालिकाभित्र 6332 सुकुम्बासी परिवारको बसोबास छ। यसमा 560 परिवार भूमिहीन दलित हुन्, 2477 परिवार भूमिहीन सुकुम्बासी हुन् अनि 3295 परिवार अव्यवस्थित बसोबासीका रूपमा वर्गीकृत गरिएका छन्। गौरादह नगरपालिकामा 3031 परिवार भूमिहीन दलित छन्, 1020 परिवार भूमिहीन सुकुम्बासी र 1213 परिवार अव्यवस्थित बसोबासी सहित कुल 2564 सुकुम्बासी बस्छन्। झापा 5 भित्रै पर्ने कमल गाउँपालिकामा 78 परिवार भूमिहीन दलित, 190 परिवार भूमिहीन सुकुम्बासी र 231 परिवार अव्यवस्थित बसोबासी सहित 499 सुकुम्बासी परिवार बसिरहेका छन्। यही क्षेत्रभित्र पर्ने गौरीगञ्ज गाउँपालिकामा पनि 235 परिवार भूमिहीन दलित, 1146 परिवार भूमिहीन सुकुम्बासी र 736 परिवार अव्यवस्थित बसोबासी गरी 2117 परिवारको बसोबास छ। भूमि आयोग झापाका सदस्य चक्र शेर्मासँग हामीले कुराकानी गरेका थियौँ यसबारे। उनका अनुसार झापामा सुकुम्बासीबाट निवेदन आउने क्रम अझै रोकिएको छैन। विभिन्न समिति र पुराना आयोगका अधुरा काम समेतलाई हेर्ने हो भने झन्डै 1 लाखको हाराहारीमा सुकुम्बासीको निवेदन पर्न सक्ने देखिन्छ। सुकुम्बासी समस्यालाई राजनीतिक दल र तिनका उम्मेदवारहरूले गम्भीरताका साथ मनन गर्नुपर्ने शेर्माले बताएका छन्। झापा ५ को चुनावमा भूमि आयोगमा निवेदन दिने सुकुम्बासीको मात्रै होइन, 2075 सालमा गठन भएका अन्य दुईवटा समितिमा लाल पूर्जा माग गर्दै निवेदन दिएका करिब 17,000 परिवारका मत पनि निर्णायक हुन सक्ने देखिन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 साल पुसमा गठन गरेको महारानी झोडा, लखनपुर, सतासी धाम, धरमपुर, तोपगाछी क्षेत्रको जग्गा दर्ता सम्बन्धी समिति र त्यही वर्षको चैतमा गठन भएको गौरादह नगरपालिका 4 र 5 नम्बर वडा अन्तर्गतको जग्गा दर्ता सम्बन्धी समितिमा निवेदन दिएका परिवारका मत 21 फागुनको चुनावी नतिजालाई युटर्न गर्न सक्ने स्टेरिङ बन्न सक्छ। महारानी झोडा, लखनपुर, सतासी धाम, धरमपुर, तोपगाछी क्षेत्रको जग्गा दर्ता सम्बन्धी समितिको क्षेत्राधिकारभित्र पर्ने अधिकांश भूभाग झापा 5 मा पर्छ। त्यस्तै गौरादह नगरपालिका 4 र 5 नम्बर वडा अन्तर्गतको जग्गा दर्ता सम्बन्धी समितिको सम्पूर्ण क्षेत्राधिकार निर्वाचन क्षेत्र झापा 5 भित्रै पर्छ। तथ्याङ्क अनुसार महारानी झोडा, लखनपुर, सतासी धाम, धरमपुर, तोपगाछी क्षेत्रको जग्गा दर्ता सम्बन्धी समितिमा त्यस क्षेत्रका 11,583 परिवारले धनी पूर्जा माग गर्दै निवेदन दिएका छन्। त्यस्तै गौरादह नगरपालिका 4 र 5 नम्बर वडा अन्तर्गतको जग्गा दर्ता सम्बन्धी समितिमा 5,340 परिवारको निवेदन दर्ता रहेको तथ्याङ्कमा उल्लेख छ। एक वर्षभित्र काम सक्ने निवेदनसहित गठन भएको महारानी झोडावाला समितिले जग्गा नापजाँचको काम गर्दा गर्दै म्याद सकिएको समितिका अध्यक्ष राधाकृष्ण खनालले बताएका छन्। उनका अनुसार साबिक महारानी झोडा र कमल गाउँपालिकाको 6 र 7 नम्बर वडा गरी 1876 कित्ताको जग्गा नापजाँच भइसकेको थियो। सतासी धाम र धरमपुरको जग्गा नापजाँच चल्दै गर्दा कोरोना महामारीले काम रोकियो। त्यसपछि सरकारले म्याद थप नगरेपछि समिति खारेज भएको थियो। हजारौं परिवारको जग्गा अझै पनि बिना दर्ता रहेकाले आगामी चुनावमा यो मुद्दा कडा रूपमा उठ्न सक्ने समितिका अध्यक्ष राधाकृष्ण खनालले बताएका छन्। अब झापा ५ को अरू पक्षबारे पनि छोटो चर्चा गरिहालौँ। झापा निर्वाचन क्षेत्र नम्बर 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको पुरानो राजनीतिक थलो हो। यो क्षेत्र ओलीको पहिचान, सङ्गठन र शक्ति आधारसँग गाँसिएको छ। निर्वाचन क्षेत्रगत संरचना हेर्दा यस क्षेत्रमा गौरादह नगरपालिका, गौरीगञ्ज गाउँपालिका, दमक नगरपालिका र कमल गाउँपालिकाहरू पर्छन्। यसरी हेर्दा झापा 5 सहरी, अर्धशहरी र ग्रामीण मतदाताहरूको मिश्रित चरित्र भएको क्षेत्र हो। 2079 सालको निर्वाचनमा यहाँ काङ्ग्रेस, माओवादी केन्द्रसहित 5 दलले गठबन्धन गरेका थिए। राजनीतिक हिसाबले एमाले एक्लिएको अवस्था थियो। त्यसरी घेराबन्दी हुँदा पनि चुनावी परिणाममा एमाले कमजोर देखिएन। यसले यहाँ एमालेको सङ्गठनात्मक जरा कति गहिरो छ भन्ने प्रश्न देखाउँछ। झापा 5 भित्र पर्ने यही भूगोलमा ओली 2048 सालदेखि चुनावी प्रतिस्पर्धा गरिरहेका छन् र एकपल्ट हार्नु बाहेक सधैँ जित्दै आएका छन्। यही क्षेत्रले उनलाई पहिलोपल्ट गृहमन्त्री बनाएको थियो। यही क्षेत्रबाट निर्वाचित भएर उनी 3 पल्ट देशको प्रधानमन्त्री समेत भइसकेका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा त ओलीले देशभरका उम्मेदवारहरूमध्ये सबैभन्दा धेरै लोकप्रिय मत पाएका थिए। यो क्षेत्रबाट अहिलेसम्म गैर कम्युनिस्टले जितेको रेकर्ड छैन। ओलीको कुरा गर्दा झापामा अहिलेसम्म उनले 3वटा फरक फरक निर्वाचन क्षेत्रबाट चुनाव लडेको देखिन्छ। उनको संसदीय यात्रा 2048 सालबाट सुरु भएको थियो। त्यो वर्ष उनले झापा निर्वाचन क्षेत्र नम्बर 6बाट निर्वाचित भएर पहिलोपल्ट संसद प्रवेशको ढोका खोलेका थिए। अहिलेको संरचनामा यही क्षेत्र झापा 5 भित्र पर्छ। 2051 सालको मध्यावधि निर्वाचनमा ओली झापा 2बाट चुनिए। यही निर्वाचनपछि उनी पहिलोपल्ट गृहमन्त्री बने, जसले उनलाई राष्ट्रिय राजनीतिमा स्थापित नेताको रूपमा उभ्यायो। 2056 सालमा उनी फेरि झापा 6बाट निर्वाचित भए र झापामा उनको पकड थप बलियो बन्यो। 2064 सालको संविधान सभा निर्वाचन भने उनका लागि अपवाद बन्न पुग्यो। देशभर माओवादी लहर चलेको त्यो समयमा उनी पराजित भए, जसले झापा जस्तो बलियो आधार क्षेत्रमा पनि राष्ट्रिय राजनीतिक माहौलले प्रभाव पार्न सक्छ भन्ने सङ्केत दिएको थियो।
तर यो पराजय अस्थायी साबित भयो। 2070 सालको संविधान सभा निर्वाचनमा ओलीले झापा 7बाट विजयी हुँदै शानदार पुनरागमन गरे। त्यसयता 2074 साल र 2077 सालका प्रतिनिधि सभा निर्वाचनमा उनी लगातार दुईपल्ट अत्यधिक मतका साथ विजयी भएका छन्। 2079मा उनले देशभरका उम्मेद्वारमध्ये सबैभन्दा धेरै लोकप्रिय मत ल्याएर झापामा आफ्नो राजनीतिक वर्चस्व अझै जीवित र मजबुत रहेको सन्देश दिएका थिए। यही झापा 5मा ओलीलाई चुनौती दिन काठमाडौँका निवर्तमान मेयर बालेन शाह मैदान उत्रेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइमा बारम्बारको सत्ताको दाउपेचले ओली आम मानिसमाझ क्रमशः अलोकप्रिय बन्दै गएका छन्। उनीहरूका अनुसार 23 र 24 भदौमा भएको जेनजी आन्दोलनले यो पुष्टि गरिसकेको छ। त्यति बेला प्रधानमन्त्री रहेका ओली विरुद्धको आक्रोश यति तीव्र थियो कि आन्दोलनकारी सरकारी निवासतर्फ अघि बढेको सूचना पाए लगत्तै उनी हेलिकप्टर मार्फत सुरक्षित स्थानतर्फ जान बाध्य भएका थिए। बालेन पक्षले यो घटनालाई ओलीको घट्दो जनविश्वासको सङ्केतका रूपमा व्याख्या गरिरहेको छ। ओलीको कद झापा 5मा पनि घटिसकेको विश्लेषण रासोपा र बालेन पक्षले गरेको देखिन्छ। मतदाताको बदलिएको मनोविज्ञान, परम्परागत दलहरूले बढाएको निराशा र युवा पुस्तामा देखिएको राजनीतिक चासोलाई नै बालेनले ओली विरुद्ध जित्न सकिने आधार मानेका छन्। अर्को आधार 2079 सालको प्रतिनिधि सभा निर्वाचनको मतगणित हो। त्यो बेला झापा 5मा दोस्रो भएका काङ्ग्रेसको उम्मेद्वार खगेन्द्र अधिकारीले 23,743 मत पाएका थिए भने रासोपाका सुरेश कुमार पोखरेल तेस्रो हुँदै 11,759 मत प्राप्त गर्न सफल भएका थिए। यो मत सङ्ख्या बालेन पक्षका लागि सानो तर महत्त्वपूर्ण स्टार्टिङ बेस हुनेछ। यसको अर्थ झापा 5मा चुनाव लड्दा बालेनले शून्यबाट होइन करिब 12,000 मतबाट प्रतिस्पर्धा सुरु गर्नेछन्। 2079को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा उनले शून्यबाट मत जोडेर काङ्ग्रेस र एमाले जस्ता स्थापित दलका उम्मेद्वारलाई पराजित गरेका थिए। यही अनुभव र आत्मविश्वासले बालेनलाई झापा 5 जस्तो ओलीको किल्लामा पनि असम्भवलाई सम्भावनामा बदल्न सकिने भ्रम वा विश्वास दिलाएको हुन सक्छ। तर निर्वाचन क्षेत्र, त्यहाँको समस्या, मतदाताको आवश्यकता अनुसार उम्मेद्वार र चुनावी नारा आवश्यक हुन्छ। हामीले भर्खरै चर्चा गऱ्यौँ, झापा 5मा सुकुम्बासीहरूको ठुलै सङ्ख्या छ जसको मतले चुनावी परिणाममा फरक पार्न सक्छ। तर एमालेकै नेतृत्व हुँदा यस क्षेत्रबाट सुकुम्बासी बस्ती खाली गराउने कदम चालिएको छ। अनि काठमाडौँको मेयर हुँदा बालेनले पनि सुकुम्बासी र फुटपाथ व्यापारीलाई लखेटेको ताजा विगत छ। त्यसैले अबको छोटो समयमा यी मतदातालाई कसले कसरी रिझाउन सक्छ यो नै महत्त्वपूर्ण हुनेछ। अर्कातिर श्रम संस्कृति पार्टीले पनि यस क्षेत्रका मतदाता खास गरी सुकुम्बासीहरूलाई राम्रै प्रभाव पारेको देखिन्छ।